हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्ममा कुन कुन वेबसाइटबाट अप्लाई गर्ने, अप्लाई कसरी गर्ने, अप्लाई गर्दा के के लेख्ने भनेर सिकाउन जाँदैछु। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्ममा कसरी अप्लाई गर्न सकिन्छ हैन, अनि कसरी अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्ने फुल डिटेल्समा सिकाउँछु र कुन कुनले भिसा स्पोन्सरसिप गर्छन् भनेर म तपाईहरुलाई डिटेल्समा भन्छु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई यहाँ देख्न सक्नुहुन्छ एउटा यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु, अर्को यो एफआरएस फार्म सर्भिसेस, अनि यो फार्म सल्युसन, अनि त्यसपछि यो वेबसाइट, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म तपाईहरुलाई लिङ्कडिनबाट पनि कसरी अप्लाई गर्ने, लिङ्कडिनमा कसरी भिसा स्पोन्सरसिप खोज्ने हैन, अनि त्यसपछि यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट अनि कहाँ कहाँबाट अप्लाई गर्न सकिन्छ म तपाईहरुलाई डिटेल्समा सिकाउँछु है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने मात्र हेर्नुहोला है, एक्सपिरियन्स छैन भने नहेर्नुहोला, किनभने एक्सपिरियन्स छैन भने रिप्लाई आउँदैन। फेक डकुमेन्टहरू बनाउनु भयो भने पनि रिजेक्ट आउँछ अथवा रिप्लाई आउँदैन। यदि तपाईहरुसँग विदेशको एक्सपिरियन्स छ भने रिप्लाई आउने चान्स पनि धेरै हुन्छ। तपाईहरुले यो jobsireland.ie बाट अप्लाई गर्दा रिप्लाई आएन भन्नुहुन्छ भने म तपाईहरुलाई आज रिप्लाई आउने वेबसाइटबाट पनि अप्लाई गर्न सिकाउँछु। जस्तै यो एफआरएस फार्म सर्भिसेसबाट रिप्लाई आउँछ, अरू अरू लिङ्कडिनहरूबाट गर्दा रिप्लाई आउँछ। अब जस्तै तपाईहरुले आयरल्यान्ड डेरी फार्ममा जानको लागि कस्तो एक्सपिरियन्स चाहिन्छ भन्नुहुन्छ भने हैन, तपाईहरुलाई त्यो मेसिनरीहरूको नलेज पनि हुनुपर्छ, अनि त्यसपछि यो मिल्किङ सिस्टमहरूको पनि नलेज हुनुपर्छ। तपाईहरुसँग यो गाउँघरमा काम गरेकोवाला एक्सपिरियन्सले हुँदैन हैन, राम्रै एक्सपिरियन्स छ भने मात्र यो भिडियो अन्तिमसम्म हेरेर अप्लाई गर्नुहोला, त्यत्तिकै अप्लाई नगर्नुहोला हैन। अब जस्तै तपाईहरुले एक दुई दिन मात्र अप्लाई गरेर हुँदैन, डेली अप्लाई गर्नुपर्छ। डेली 5-10 जब अप्लाई गर्नुपर्छ, एक दुई महिना रेगुलर अप्लाई गर्नुपर्छ। अब रिप्लाई आयो भने त पर्दैन के अरे, रिप्लाई नआउँदासम्म तपाईहरुले अप्लाई गरिराख्नुपर्छ है। जस्तै यो अप्लाई गर्दाखेरि धेरै रिप्लाई नआउनुको कारण पनि अब धेरै मान्छेले अप्लाई गर्छन्, जस्तै नेपालबाटै दिनको 5-7 हजारले अप्लाई गर्छन्, अनि अरू अरू देशबाट पनि अप्लाई गर्छन्, त्यही भएर रिप्लाई नआउन पनि सक्छ। कुनै कुनै वेबसाइटबाट, कुनै कुनै वेबसाइटबाट रिप्लाई आउँछ। म तपाईहरुलाई डिटेल्समा रिप्लाई आउने वेबसाइटहरूबाट पनि सिकाउँछु अनि योबाट पनि सिकाउँछु। तपाईहरुसँग एक्सपिरियन्स छ भने यो भिडियो हेर्नुहोला है। तपाईहरुलाई म देखाउन सक्छु, एउटा यो jobsireland.ie भन्ने वेबसाइट छ हैन, अर्को यो एफआरएस फार्म सर्भिसेस भन्ने छ, अनि त्यसपछि अर्को यो के छ, यो फार्म सोल्युसन भन्ने वेबसाइट छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईले both EU and non EU एप्लिकेन्टको लागि, हामी जस्ता यो नेपालहरूको लागि पनि भनेको छ। यसमा 4 वर्षको एक्सपिरियन्स मागेको छ हैन। अनि त्यसपछि यो भयो, यसमा चाहिँ आज डेरी फार्मको भ्याकेन्सी रहेनछ, अरू बेला हुन्थ्यो, आज चाहिँ पिग फार्मको रहेछ। तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुलाई मैले लिङ्कडिनमा पनि कसरी भिसा स्पोन्सरसिपहरू खोज्ने, लिङ्कडिनमा जबहरू कसरी खोज्ने भनेर पनि सिकाउँछु। अनि त्यसपछि अर्को यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट पनि कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जस्तै तपाईहरुलाई म यहाँ अरू अरू वेबसाइटहरू पनि छन्, त्यही भएर अन्तिमसम्म हेर्नुहोला है। म तपाईहरुलाई यो सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु हैन। धेरै मान्छेले यही वेबसाइटबाट अप्लाई गर्छन्, त्यही भएर म त आज यो jobsireland.ie भन्नेबाट सुरु गर्छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। साँच्चीकै आयरल्यान्ड जाने हो भने फ्रीमा जान खोज्दै हुनुहुन्छ, भिसा स्पोन्सरसिप कसरी रिक्वेस्ट गर्ने भने यो भिडियो अन्तिमसम्म हेर्ने, मैले जे भन्छु त्यो फलो गर्ने। तपाईहरुले यो भिडियो बिचमा स्किप गर्ने काम नगर्नुहोला। मैले यहाँ लास्टमा मात्र डिटेल्समा सबै वेबसाइटहरूबाट डिटेल्समा भन्छु, त्यही भएर आधा हेर्ने स्किप गर्ने नगर्नुहोला। आउनुहोस् अब म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट कसरी अप्लाई गर्ने भन्दाखेरि तपाईहरु सुरुमा गुगलमा जानुहोस्, गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईहरुकोमा यो वेबसाइट खुल्यो नि, यो वेबसाइट खुलिसकेपछि अब तपाईहरुले यहाँ जस्तै देख्नु नि किबोर्डमा गएर डेरी भनेर सर्च गर्नुहोस्। डेरी भनेर सर्च गरिसकेपछि 49 जब छ। तपाईहरुसँग पिग फार्मको एक्सपिरियन्स छ भने यहाँ पिग भनेर सर्च गर्नुहोस् के, जेको एक्सपिरियन्स छ तपाईहरुसँग त्यही सर्च गर्नुहोस् के। जस्तै सेफ हुनुहुन्छ सेफ भनेर सर्च गर्नुहोस्, हेल्थ केयर हुनुहुन्छ हेल्थ केयर भनेर सर्च गर्नुहोस्, पोल्ट्री फार्मको एक्सपिरियन्स छ पोल्ट्री फार्म भनेर सर्च गर्नुहोस्। अप्लाई गर्ने तरिका त्यही हो, तपाईँहरूको एक्सपिरियन्स जेमा छ त्यही भनेर सर्च गर्नुहोस्। अहिले म तपाईँहरूलाई यो डेरी फार्मको सिकाउन लागेको छु भनेपछि अब यो डेरी फार्मको सुरु गरौँ। अब यो डेरी फार्ममा अप्लाई गर्नलाई तपाईँहरूले फेरि यो 49 जब जो अप्लाई गर्ने हो नि, यहाँ जस्तै एउटामा गर्ने, एक दिन एउटामा अर्को दिन एउटामा गर्नु होला होइन, फ्री हुँदा मात्र गर्नु होला, सधैँ जति बेलै 24 घन्टा टाइम नदिनु होला। फ्री हुँदा एक मिनटमा अप्लाई गरेर सकिन्छ कि एकचोटि गरेपछि। अब सुरुमा यो फर्स्ट जब अप्लाई गरौँ है त। कसरी गर्ने भन्दाखेरि अब अप्लाई गर्नभन्दा अगाडि त पढ्नु पर्यो होइन। अब डेरी फार्म असिस्ट्यान्ट भनेको छ। अब यहाँ कम्पनीको नाम स्मिथ भनेको छ है, Smith and Comey enterprise limited. अनि यो जब नम्बर तपाईँहरूलाई थाहा हुनुपर्छ है। अप्लाई गर्दाखेरि तपाईँहरूले यो जब नम्बर यतिमा अप्लाई गरेको छु भनेर यो जब नम्बर सम्झिनुपर्छ। अनि यो लोकेसन, यो आयरल्यान्डको लोकेसन, अनि नम्बर अफ पोजिसन यसमा कतिवटा मागेको छ, एउटा मागेको छ, कुनैमा 10वटा नि माग्छ, कुनैमा 40वटा नि माग्छ, कुनैमा दुईवटा तिनवटा होइन। त्यो पोजिसनहरू कुनैमा धेरै कुनैमा थोरै मागेको हुन्छ। अनि त्यसपछि तपाईँहरूको काम भनेको 40 आवर्स पर विक भनेको हप्ताको तपाईँहरूले 40 घन्टा काम गर्नुपर्छ। स्यालेरी भनेको कति छ त भन्दा अहिले न्यू अपडेट भएको छ होइन, पहिला चाहिँ 34,000 हुन्थ्यो, अहिले चाहिँ न्यू अपडेट भएको छ स्यालेरी। अहिले चाहिँ कति छ त भन्दा 37,545 युरो एनुअल्ली भनेको यो तपाईँहरूको वर्षको यति हुन्छ। जस्तै अब यो कति हुन्छ भनेर तपाईँहरूलाई आउँदैन भने जस्तै तपाईँहरूले यहाँ गएर आजको युरो कति छ, 1 युरो इन्टु नेपाली भनेर सर्च गर्नुहोस्। आजको युरो कति रहेछ, 171.58 नेप्लिज रुपिज रहेछ भनेको तपाईँहरूको अब स्यालेरी कति भयो त, अब वर्षको स्यालेरी तपाईँहरूले यो इन्टु कति गर्नु पर्यो, 171। तपाईँहरूलाई स्यालेरी थाहा हुनु छ भने यति हुन्छ है। जस्तै 65, 60, 65 लाख जति हुन्छ होला, यो तपाईँहरूले मल्टिप्लाई गर्नुहोस्। अनि यो डेट कहिले पब्लिस भएको हो त भन्दाखेरि 2 अप्रिल 2026मा, आज 6 अप्रिल 2026 हो। अनि यो जब कहिले क्लोज हुन्छ त भन्दाखेरि 30 अप्रिल 2026मा यो जब क्लोज हुन्छ है। तपाईँहरूले 30 अप्रिल यो जुन दिन देख्नुभएको छ त्यही दिन अप्लाई गरिसक्नु, फेरि यो अरूले अप्लाई गरिसकेका हुन्छन्, धेरैले अप्लाई गर्छन्। अब यो पढ्नुभयो, त्यसपछि यता डिस्क्रिप्सनमा पढ्नुहोस् के भनेको छ होइन। अब जस्तै यहाँ सिबीएसमा पठाउनु भनेको छ, यहाँ पनि आउँछ सिबी त, सुरुमा डिस्क्रिप्सन पढौँ होइन। अनि त्यसपछि जब डिस्क्रिप्सनमा के भनेको छ पढ्ने। अनि त्यसपछि minimum experience required 2 years भनेको छ। यसमा एक्सपिरियन्स 2 वर्षको मात्र मागेको छ, अरू लाइसेन्सहरू अरू केही मागेको छैन। भनेपछि अब तपाईँहरूले के गर्ने त, यहाँ अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गर्दाखेरि यहाँ इमेल आइडी आउँछ। अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरि यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, एक्सपिरियन्स लेटर अनि कभर लेटर, यदि तपाईँहरूसँग डेरी फार्ममा काम गरेको भिडियो छ भने तपाईँहरूले डेरी फार्ममा काम गरेको भिडियो पनि 5-10 सेकेन्डको होइन, जति जान्छ त्यति भिडियो पनि सेन्ड गर्न सक्नुहुन्छ। भिडियोहरू ट्र्याक्टर चलाएको यताउता भिडियोहरू छ भने, डेरी फार्ममा काम गरेको छ भने तपाईँहरूले त्यो भिडियोसँगै यो इमेल आइडीमा अप्लाई गर्नुपर्छ कि। जस्तै तपाईँहरूले अप्लाई गर्दाखेरि आफ्नो Europass CV, cover letter, experience letter अनि भिडियो, भिडियो छैन भने पनि हुन्छ, तपाईँहरूले भिडियोसँगै सेन्ड गर्नुभयो भने राम्रो हुन्छ कि। जस्तै अब तपाईँहरूले युरोपास सिभी बनाउन के गर्ने त भन्दाखेरि गुगलमा जाने, युरोपास भनेर सर्च गर्ने, अनि त्यसपछि तपाईँहरूकोमा यो वेबसाइट खुल्छ होइन। यो युरोपास भन्ने यो वेबसाइट देख्नुभएको छ नि, तपाईँहरूले यो वेबसाइटबाट सजिलैसँग आफ्नो इमेल आइडीबाट साइन इन गरेर युरोपास सिभी कभर लेटर 10 मिनटमा बनाउन सक्नुहुन्छ। जस्तै यो वेबसाइट देख्नुभयो नि, यो वेबसाइटबाट तपाईँहरूले युरोपास सिभी कभर लेटर सजिलैसँग बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई युरोपास सिभी र कभर लेटर कसरी बनाउने भन्नुभएको छ नि, मैले यहाँ भिडियो बनाइसकेको छु, त्यो भिडियो हेरेर बनाउनु होला है। युरोपास सिभी कभर लेटर बनाउनु कसैलाई पैसा नदिनुहोस्, एकदम सजिलोसँग 10 मिनटमा बन्छ। त्यही भएर हामीले आफै अप्लाई गर्ने हो, आफै फ्रीमा जब अप्लाई गर्ने हो। त्यही भएर सिभी बनाउन, कभर लेटर बनाउन नि कसैलाई पैसा दिने होइन। मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर सिभी र कभर लेटर बनाउनु होला है। अब हामी सिभी र कभर लेटर बनायौँ, तपाईँहरूले बनाउनु भयो होइन, तपाईँहरूसँग एक्सपिरियन्स लेटर छ। अब अप्लाई गर्नलाई के गर्ने, यसमा क्लिक गर्ने।
अनि त्यसपछि यो इमेल आइडी कपी गर्ने अथवा यो इमेल आइडी क्लिक गर्दाखेरि तपाईँहरूको जिमेलमा जान्छ, इमेलमा जान्छ। अनि त्यसपछि इमेलमा देख्नुहुन्छ नि तपाईँहरूले, सब्जेक्ट भनेर लेखेको हुन्छ अनि कम्पोज भनेर लेखेको हुन्छ। अब त्यहाँ के लेख्ने त हैन, अब म तपाईँहरूलाई सिकाउँछु। यो इमेल आइडीमा तपाईँहरूले आफ्नो डकुमेन्ट सेन्ड गर्ने हो कि, अनि भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्ने हो। अब हेर्नुहोस् के गर्ने त, सब्जेक्टमा के लेख्ने त हैन। अब त्यत्तिकै सिभी मात्र पठाएर त हामीलाई भिसा दिँदैन, के हो कहाँको के हो त हैन, त्यस्तो हुन्छ। अब तपाईँहरूले सब्जेक्टमा के लेख्ने त, यहाँ हेर्नुहोस् है, म सिकाउँ यही लेख्ने। जस्तै सब्जेक्टमा यहाँ हेर्नुहोस्, अब यो इमेल आइडीमा पठाउने हामीलाई हैन। अब सब्जेक्टमा के लेख्ने त, application for dairy farm assistant हैन। मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि जब नम्बर, यो job number, application for dairy farm assistant job number यति, visa sponsorship required currently in Nepal भनेर तपाईँहरूले यति कपी गर्न सक्नुहुन्छ। जस्तै अब अरू अरूमा गर्दा तपाईँहरूले यो जबको लागि है, अरूमा तपाईँहरूले जब नम्बर चेन्ज गरिदिए हुन्छ। यी application for dairy farm assistant reference job number visa sponsorship required currently in Nepal भन्ने। अनि त्यसपछि कम्पोजमा के लेख्ने त, इमेलको कम्पोजमा के, तपाईँहरूलाई इमेल सेन्ड गर्न त आउँछ नि हैन। अनि त्यसपछि कम्पोजमा के लेख्ने, डियर सर म्याडम अथवा डियर हायरिङ म्यानेजर, अनि तपाईँहरूको नाम भन्नुहोस्। My name is Akash Adhikari and I am currently in Nepal. I am applying for the dairy farm assistant position job number at Smith and Comey Enterprises Limited. I have over 3 years of experience working in dairy farming. I am experienced in milking, herd management, calving, feeding, cleaning and general farm duties. I also have knowledge of operating farm machinery and maintaining equipment. I kindly request you to provide visa sponsorship for this position. With my experience and strong work ethics, I am confident that I can contribute effectively to your farm operation. I am fully prepared to complete all employment permit requirement. Please find my CV attached. I look forward to your response. Thank you for time and consideration भनेको छ। जस्तै तपाईँहरूले यहाँ CV, cover letter, experience letter भनेर पनि भन्न सक्नुहुन्छ। अनि जस्तै तपाईँहरूले विदेशमा काम गर्नुभएको छ भने यहाँ कम्पोजमा विदेशमा यो देशमा काम गरेको, यो फार्ममा अथवा नेपालमा कुन फार्ममा काम गरेको त्यसरी पनि लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि लास्टमा thank you for your time and consideration भयो। अनि त्यसपछि यहाँ your sincerely अथवा काइन्ड रिगार्ड्स हैन, अनि तपाईँहरूको नाम, अनि यहाँ यो नाम तल नेपाल पनि लेख्नुहोस् है। अनि त्यसपछि तपाईँहरूको अफिसियल इमेल आइडी, तपाईँहरूले चलाइरहने इमेल आइडी, किनकि तपाईँहरूको रिप्लाई आउने इमेलमा अथवा वाट्सएपमा आउँछ कि, त्यही भएर तपाईँहरूले आफ्नो यहाँ चलाइरहने इमेल आइडी गर्नुहोस्, किनकि तपाईँहरूको इन्टरभ्यूहरू वाट्सएपमा कि गुगल मिटमा हुन्छ कि, इन्टरभ्यू पनि हुन्छ फेरि त्यत्तिकै जाने भन्ने होइन है। त्यसपछि यहाँ तपाईँहरूले इमेल आइडी राख्नुहोस्, आफ्नो इमेल आइडी अनि फोन नम्बर अनि वाट्सएप नम्बर पनि राख्नुहोस् है। तपाईँहरूको रिप्लाई वाट्सएपमा पनि आउन सक्छ, त्यही भएर तपाईँहरूले यहाँ लेख्नुहोस्। यसपछि यो सब्जेक्ट र कम्पोज कसरी लेख्ने थाहा भयो नि तपाईँहरूलाई। त्यसपछि तपाईँहरू के गर्ने त भन्दाखेरि यहाँ अप्लाईमा जाने, यो इमेल आइडीमा क्लिक गरेर आफ्नो डकुमेन्ट सेन्ड गर्ने है। तरिका यो jobsireland.ie बाट अप्लाई गर्ने तरिका यही हो। अनि त्यसपछि तपाईँहरूले अब डकुमेन्ट सेन्ड गरिसकेपछि यदि तपाईँहरूको एक्सपिरियन्स छ अनि त्यसपछि सिभी राम्रो छ भने तपाईँहरूको इमेल देखे भने रिप्लाई गर्छन्। जस्तै अब यो वेबसाइटबाट अचेल मान्छेले धेरै जुन देशबाट पनि धेरै अप्लाई गर्छन् कि, तपाईँहरूले टिकटकमा पनि देख्न सक्नुहुन्छ, जताततै प्रचारै प्रचार छ यो आयरल्यान्ड डेरी फार्मको होइन। त्यही भएर अब तपाईँहरूले नदेख्न पनि सक्छन् कि, त्यही भएर तपाईँहरूले डेली अप्लाई गर्नु हो भने त देख्छन् नि त। त्यही भएर अहिले मैले तपाईँहरूलाई लिङ्कडिनबाट पनि कसरी अप्लाई गर्ने भनेर डिटेल्समा वाट्सएपहरूमा त्यहाँ लिङ्कडिनहरूमा नम्बर हुन्छ, म तपाईँहरूलाई त्यताबाट पनि सिकाउँछु। रिप्लाई आउँदैन भनेर नआत्तिनुहोस् है। एक्सपिरियन्स छ भने तपाईँहरूलाई जसरी पनि जाने आइडिया दिन्छु मैले, एक्सपिरियन्स नभएकोलाई म भन्दिनँ है। अब बुझ्नुभयो नि तपाईँहरूले यो jobsireland.ie बाट। अनि तपाईँहरूको इमेल उनीहरूले रिसिभ गरिसकेपछि तपाईँहरूको डकुमेन्टहरू हेर्छन्। तपाईँको डकुमेन्ट हेरिसकेपछि के हुन्छ त, उनीहरूले रिप्लाई गर्छन्, सिभी एक्सपिरियन्स लेटर राम्रो छ भने रिप्लाई गरेर इन्टरभ्यूलाई रेडी हुनुहोस् भन्छन्। तपाईँ इन्टरभ्यू पास हुनुभयो भने उनीहरूले भिसा स्पोन्सरसिप गरेर तपाईँहरूलाई आयरल्यान्ड लैजान्छन्। अनि त्यसपछि प्लेन टिकटका कुराहरू उनीहरूले तपाईँहरूलाई इन्टरभ्यूमै भन्छन् के के भन्ने है। अब यो jobsireland.ie बाट बुझ्नुभयो नि। अब जस्तै तपाईँहरूले यहाँ भएको सबै जब अप्लाई गर्नु होला है, दिनदिनै खुल्छ यहाँ जब, कहिलेकाहीँ खुल्दैन हैन। तपाईहरुले चाहिँ सधैँ अप्लाई गर्नु होला है। अहिले यहाँ के भन्यो यो, जस्तै यहाँ जाने डेरी भनेर सर्च गर्ने अनि त्यसपछि तपाईहरुले यहाँबाट सधैँ अप्लाई गर्नलाई तपाईहरुसँग अरू अरू कुराको एक्सपिरियन्स छ भने पनि यहाँ गएर सर्च गर्ने अनि तपाईहरुसँग के एक्सपिरियन्स छ त्यही गर्नुहोस् है। अब म तपाईहरुलाई अर्को वेबसाइटबाट सिकाउँछु है। अर्को वेबसाइट छ एफआरएस फार्म सर्भिसेस। यसबाट अप्लाई गर्दाखेरि अहिले यो वेबसाइट धेरै मान्छेलाई थाहा छैन हैन। यो वेबसाइटबाट अप्लाई गर्दा चाहिँ अहिले हालचालै धेरैको रिप्लाई आइरहेको हुन्छ। त्यही भएर तपाईहरुले यो वेबसाइटबाट, अहिले धेरैलाई नलेज छैन नेपालमा यो वेबसाइटबाट पनि गर्न मिल्छ भन्ने, यो वेबसाइटबाट गर्नुहोस् मिल्छ है। तपाईहरुले के भनेर सर्च गर्ने त भन्दाखेरि एफआरएस फार्म सर्भिसेस भनेर सर्च गर्ने गुगलमा गएर हैन। जस्तै गुगलमा जानुहोस्, गुगलमा गएर एफआरएस फार्म सर्भिसेस अथवा के भनेर सर्च गर्नुहोस्, यो वेबसाइट आयो। तपाईहरुले यहीँबाट अप्लाई गर्न milking work, general farm work भन्न पनि सक्नुहुन्छ। अब तपाईहरुले यहाँ सुरुमै डेरी फार्ममा भएको जबहरू यहाँ देखाउँदो रहेछ, अथवा तपाईहरुले यहाँ किबोर्डमा गएर डेरी भनेर सर्च गरेर पनि यसरी सर्च गरेर पनि देख्न सक्नुहुन्छ है। अब यो डेरी फार्म लेखेको छ नि, यहाँ देख्नुभएको छ नि तपाईहरुले यहाँ हैन, यहाँ डेरी फार्ममा क्लिक गर्ने। अब यहाँ डेरी फार्ममा क्लिक गरिसकेपछि यहाँ पढ्ने, फेरि यहाँ नपढिकन नगर्नु है। कुनै सिजनल भनेको हुन्छ, कुनै भिसा स्पोन्सरसिप नगर्ने भनेको हुन्छ। त्यो भिसा स्पोन्सरसिप नगर्नेमा भिसा स्पोन्सरसिप गर्दैनौँ भनेको हुन्छन् के। त्यही भएर तपाईहरुले यहाँ पढेर गर्ने अनि त्यसपछि अप्लाई फर जब गर्ने। अप्लाई फर जबमा तपाईहरुको यहाँ नाम हैन, के छ तपाईहरुको नाम, इमेल आइडी, अनि त्यसपछि कभर लेटर, अनि म्यासेजमा कभर लेटर, इमेलमा इमेल आइडी, अनि नाममा नाम, अनि अपलोड सिभीमा यहाँ तपाईहरुको सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै गर्नुहोस् है। यहाँ तिनटै चुज गर्न मिल्छ। अनि यहाँ सेन्ड एप्लिकेसन गर्ने, अनि यो हुन्छ। अनि यो तपाईहरुले अप्लाई गरेको 5 दिन जतिमा रिप्लाई आउँछ है। यसबाट अहिलेसम्म रिप्लाई आउँछ। अब पछि अब धेरैले अप्लाई गर्न थालेपछि रिप्लाई नआउन पनि सक्छ, त्यही भएर तपाईहरुले छिटो छिटो गर्नुहोस् है। एउटा यो वेबसाइट भयो, अर्को छ यो फार्म सोल्युसन भन्ने छ है। तपाईहरुले गुगलमा गएर गर्नुभयो भने यहाँ फार्म सोल्युसन आयरल्यान्ड भनेर सर्च गर्नुभयो भने हैन, यी फार्म सोल्युसन भनेर सर्च गर्नुभयो भने तपाईहरुकोमा यो वेबसाइट खुल्छ। अब म तपाईहरुले यहाँ देखाउँछु, यो वेबसाइट खुल्छ। यहाँ गइसकेपछि यहाँ भएका जबहरू के के आउँछ हैन, त्यो जबहरू धेरै आउँछ, पिग फार्म, डेरी फार्म, अब के के आउँछ हैन। जस्तै यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो जब कसका लागि हो त, इयु क्यान्डिडेटको लागि पनि हो, नन इयु एप्लिकेन्टको लागि पनि हो। तपाईहरुले देख्नु नि यहाँ नन इयु एप्लिकेन्ट भनेर भनेको नेपाल जस्ता देशहरूको लागि पनि हो यो जब भनेको छ। अब यसमा तपाईहरुको काम के हो त? यसमा चाहिँ इङ्ग्लिस राम्रो बोल्न जान्नु पर्यो तपाईहरु हैन। Strong written and spoken English skill भनेको छ। अनि 4 इयर्सको experience on dairy farm including milking, animal husbandry, milk quality control and general farm maintenance. Experience operating tractor and farm machinery is essential भनेको छ। यसमा तपाईहरुलाई ट्र्याक्टर र फार्म मेसिनरी पनि तपाईहरुले चलाउन जान्नुपर्छ। अनि त्यसपछि previous hands on experience with cow milking is required भनेको छ। अब यसमा चाहिँ तपाईहरुको धेरै जो एक्सपिरियन्स हुनुपर्ने रहेछ। तपाईहरुले यो फार्म सोल्युसनको इन्स्टाग्रामहरूमा हैन, लिङ्कडिनहरूमा गएर पनि अप्लाई गर्न सक्नुहुन्छ। मैले यो फार्म सोल्युसनको पोस्टहरू फेसबुक, इन्स्टाग्राममा धेरै देखिरहेको हुन्छु। फेसबुकमा कमेन्ट गर्ने, लिङ्कडिनमा कमेन्ट गर्ने, इन्स्टाग्राममा म्यासेज गर्ने हैन, त्यसरी पनि उ गर्नु होला। मैले यिनीहरूसँग इन्स्टाग्राम, फेसबुकमा मैले पनि म्यासेज गरिरहेको हुन्छु क्या। त्यही भएर तपाईहरुले, मैले इन्स्टाग्राममा म्यासेज गर्छु, यिनीहरूले सिभी यो इमेल आइडीमा पठाउनु न भनेर मलाई चाहिँ यहाँ भएको इमेल आइडी दिन्छन् कि job@farmsolutionमा सिभी पठाउनुहोस् अथवा यो वेबसाइटमा जानुहोस् भन्छन् कि। तपाईँहरूले फार्म सोल्युसन भनेर फेसबुक र इन्स्टाग्राममा सर्च गर्नु त यो देखाउँछ, यो फार्मको देखाउँछ है। अनि त्यसपछि अब यो अप्लाई गर्नलाई के गर्ने त, अप्लाई फर this जब भनेको छ नि, यसमा क्लिक गर्ने तपाईँहरूले। अब के कसरी भन्दाखेरि तपाईँहरूको नाम अनि त्यसपछि सरनेम अनि त्यसपछि तपाईँहरूको सिभी यसमा पठाएर सबमिट गरिदिनु है। यहाँ फर्स्ट नेम, सरनेम, सिभीमा सबै राख्नुहोस्।
अनि त्यसपछि अप्लाई गरिदिनुहोस् है। अथवा तपाईँहरूले यहाँबाट पनि यसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ पर्सनल इन्फर्मेसन अनि त्यसपछि मोबाइल नम्बर, इमेल अनि डिटेल्स, वर्क हिस्ट्री भनेर सबमिट गरिदिन सक्नुहुन्छ है। एउटा यो फार्म सल्युसन पनि भयो। अर्को चाहिँ यो recruitireland.com भनेको छ। यसमा चाहिँ आज डेरी फार्मको रहन्छ, आज चाहिँ पिग फार्मको रहेछ कि, अरू बेला डेरी फार्मको पनि हुन्थ्यो, आज चाहिँ पिग फार्मको मात्र रहेछ कि। मैले डेरी भनेर सर्च गरेँ, डेरी फार्मको जब भएको भए आज यहाँ आउँथ्यो, आज चाहिँ यहाँ पिग फार्मको मात्र रहेछ। अब तपाईँहरूसँग पिग फार्मको एक्सपिरियन्स छ भने यहाँबाट पिग फार्म असिस्ट्यान्ट देख्नुभएको छ नि, यहाँ उ गर्नुहोस्। अनि त्यसपछि यहाँ अप्लाई नाउमा क्लिक गर्नुहोस् होइन, first name, last name, email, अनि त्यसपछि यहाँ कन्ट्री कोड होइन, अनि यहाँ तपाईँहरूको यहाँ नेपाल छ कि नै हेर्नुहोस् पहिला, नेपाल छ होइन। अनि त्यसपछि फोन नम्बर, अनि त्यसपछि सिभी सेन्ड गर्ने, अप्लाई फर जब गर्नुहोस् है। तपाईँहरूको यहाँ डेरी फार्महरूको पनि यहाँ खुलिरहेको हुन्छ, नखुल्ने भन्ने हुँदैन। अनि त्यसपछि तपाईँहरूले अर्को भनेको dairy farm visa sponsorship job in Ireland भनेर पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँहरूको यो बेस्ट भनेको त यो इन्डिड हो होइन। अब यो इन्डिड तपाईँहरूको नेपालबाट साइन इन गर्न मिल्यो भने यो इन्डिडबाट गर्नुहोस् होइन, मिलेन भने चाहिँ तपाईँहरू विदेशमा हुनुहुन्छ भने जुन जब पनि यो फर्स्ट प्रायोरिटी यो इन्डिडलाई दिनु है। यो धेरै भिसा स्पोन्सरसिपहरू जबहरू भेटिने यो इन्डिडमा हो। इन्डिड अनि यो ग्लासडोर भन्ने तपाईँहरूको नेपालमा साइन इन गर्न मिल्यो भने अप्लाई गर्नुहोस् है। नेपालबाट साइन इन गर्न मिल्छ कि मिल्दैन त्यो तपाईँहरूले चेक गरेर यो इन्डिड अनि यो ग्लासडोर भन्ने यो वेबसाइटहरू तपाईँहरूले साइन इन गर्नुहोस् है। अनि त्यसपछि यो अर्को छ यो आइरिस जब भन्ने छ होइन। यसमा पनि तपाईँहरूले chef, dairy farm, pig farm होइन, के के हुनुहुन्छ तपाईँहरूले यो आइरिस जबमा पनि गएर सर्च गर्नुहोस् है। आज जस्तै यहाँ फार्म मेसिनरीको मात्र रहेछ, यहाँ फरक फरक अपडेट भइरहन्छ क्या। अनि यो अर्को छ यो jobs.ie भन्ने छ, यसबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। अब यसबाट अप्लाई गर्नलाई यो डेरी फार्म असिस्ट्यान्ट लेखेकोमा क्लिक गर्ने। जस्तै यो जबहरू छ नि, यो तपाईँहरूले साइन इन गर्नुपर्छ है। जस्तै यहाँ साइन इनमा आफ्नो इमेल आइडीबाट साइन इन गर्नुहोस्। अनि त्यसपछि यो जब बुक भइसकेछ होइन, यो जब भइसकेछ। अनि त्यसपछि तपाईँहरूले यो साइन इन गरिसकेपछि तपाईँहरूको इमेल आइडीमा पनि जब आउने बित्तिकै आउँछ कि। यसबाट पनि तपाईँहरूले सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ है। यो jobs.ie भन्नेबाट पनि यो भयो। अनि त्यसपछि आयरल्यान्ड तपाईँहरू गुगलमा गएर Ireland dairy farm job with visa sponsorship भनेर सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको अर्को रहेको छ यो करियर जेट भन्ने छ, यसमा पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसबाट चाहिँ यो jobsireland.ie मा चाहिँ जाँदो रहेछ धेरै जसो होइन। अनि त्यसपछि अर्को भनेको तपाईँको यो पोटेन्सियल रिसोर्सेस भन्नेबाट पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ है। जस्तै यहाँ पोटेन्सियल रिसोर्सेस भनेर तपाईँहरूले गुगलमा गएर सर्च गर्नुहोस्। त्यसपछि यहाँ भ्यू करेन्ट भ्याकेन्सी गर्नुहोस् होइन। तपाईँहरूको अरू अरू जबको पनि छ भने पनि होइन, तपाईँहरूसँग अरू अरू एक्सपिरियन्स छ भने पनि अब यो धेरै भिसा स्पोन्सरसिप गर्ने त आयरल्यान्डमा यही पोटेन्सियल रिसोर्सले यो तपाईँहरूले कतै देख्नुभएको छ भने यही वेबसाइटमा भएका मान्छेहरूले चाहिँ धेरै भिसा स्पोन्सरसिप गर्छन्, तपाईँहरूले अलिअलि रिसर्च गर्नुभएको छ भने होइन। जस्तै यहाँ हेर्नुहोस्, mechanical design engineer, HGV mechanic भनेको हेभी भेहिकल मेकानिक होला सायद होइन। अनि त्यसपछि बुलडोजर ड्राइभर, हाइजिङ म्यानेजर, अनि dairy farm assistant, car mechanic. हेर्नुहोस् यहाँ आज कति धेरै जब रहेछ होइन, स्ट्रक्चरल इन्जिनियर होइन। अब म तपाईँहरूलाई डेरी फार्मको सिकाएको छु भनेपछि अहिले डेरी फार्मको मात्र कुरा गरौँ होइन। यो पोटेन्सियल रिसोर्सेस भनेको एकदम भिसा स्पोन्सरसिप गर्ने यहीँबाट हो क्या। अब यो डेरी फार्म असिस्ट्यान्ट लेखेको देख्नुभयो। अब त्यसपछि के गर्नुहोस् त भन्दाखेरि यहाँ क्लिक गर्नुहोस् होइन। अब यहाँ क्लिक गरिसकेपछि यहाँ पढ्नुहोस्, डिस्क्रिप्सन पढ्नुहोस् के भनेको छ। Job description, dairy farm assistant, company नाम, नम्बर अफ पोजिसन, स्यालेरी, अनि तपाईँहरूको रेस्पोन्सिबिलिटिज होइन के के हो त, अनि इसेन्सियल क्वालिफिकेसन, अनि desired experience, salary and benefits, अनि त्यसपछि एप्लिकेसन प्रोसेस, यो पढ्नुहोस्। त्यसपछि के गर्नुहोस् त, यहाँ अप्लाई फर this जब गर्नुहोस्। तपाईँको नाम, last name, email, phone number, अनि त्यसपछि सिटी, कन्ट्री, अनि त्यसपछि तपाईँहरूले यहाँबाट आफ्नो सिभी अपलोड गरेर यहाँ गएर सबमिट गर्नुहोस् है।
यो पोटेन्सियल रिसोर्सेस भन्ने वेबसाइट तपाईँहरू एकचोटि गएर भिजिट गर्नुहोला। तपाईँहरूले लिङ्कडिनहरूमा होइन, फेसबुकहरूमा पनि यो पोटेन्सियल रिसोर्सेस भनेर सर्च गर्नुहोस्, लाइक गर्नुहोस्। त्यसपछि आयरल्यान्डमा भएका भ्याकेन्सीहरू धेरै आउँछ। तपाईँहरूलाई विश्वास लाग्दैन भने एकचोटि यो नाम छ नि पोटेन्सियल रिसोर्सेस भनेर एकचोटि लिङ्कडिनमा, फेसबुकमा सर्च गर्नुहोस् त, कति जबहरू पोस्ट गरिरहेका हुन्छन्। कुनै इयु क्यान्डिडेटको लागि मात्र भन्छन् होइन, कुनै नन इयु क्यान्डिडेटको लागि पनि भन्छन् कि, पुरै नन इयु क्यान्डिडेटको लागि भन्दैनन्, कुनै कुनैमा मात्र भन्छन् कि। यसरी अप्लाई गर्नुहोस्, यो भयो। अनि त्यसपछि तपाईँहरूको अनि यो भयो सिभी कसरी बनाउनु भयो, यो फार्म सोल्युसनको भयो होइन। अब म तपाईँहरूलाई कुनबाट लिङ्कडिनबाट सिकाउन बाँकी छ होइन। अब जस्तै तपाईँहरूले लिङ्कडिनबाट कसरी अप्लाई गर्ने भन्नुहुन्छ नि होइन, लिङ्कडिनमा के गर्ने त भन्दाखेरि तपाईँहरूले लिङ्कडिनमा जुनसुकै कामको लागि पनि हो कि, तपाईँहरू हेल्थ केयरमा पनि धेरै भिसा स्पोन्सरसिप गर्छन्। मैले तपाईँहरूलाई अघि पोटेन्सियल रिसोर्सेसको वेबसाइट देखाएँ नि, हेर्नुहोस् यहाँ पोटेन्सियल रिसोर्सले यहाँ आफ्नो इमेल आइडी, वाट्सएप सबै राखेर पोटेन्सियल रिसोर्सका एडमिनहरू होइन अथवा त्यहाँका एचआरहरू सबै यो पोटेन्सियल रिसोर्सेस भन्ने छ नि, यसैले धेरै यसैले पोस्ट गरिरहेको देख्छु मैले लिङ्कडिनमा होइन। यिनीहरूकै जुन जुनको नाम छ नि म तिनीहरूसँगै कुरा गर्छु कि लिङ्कडिनमा म्यासेज गर्छु, उनीहरूले कुनैले रिप्लाई गर्छन्, कुनैले रिप्लाई गर्दैनन् के। त्यही भएर यो पोटेन्सियल रिसोर्सेस मैले चाहिँ लिङ्कडिनमा धेरै यही पोटेन्सियल रिसोर्सेसका मान्छेहरूलाई फलो गर्छु, म्यासेज गर्छु होइन। अनि उनीहरूले कुनैले रिप्लाई गर्छन्, कुनैलाई म्यासेज गर्न मिल्छ, कुनैलाई म्यासेज गर्न मिल्दैन। अब तपाईँहरूले सब्सक्रिप्सन तिरेको भए त जसलाई नै मिल्छ के अरे लिङ्कडिनमा होइन। अब तपाईँहरूले लिङ्कडिन आइडी खोल्नु भएको छैन भने आजै खोल्नुहोस्। तपाईँहरूले लिङ्कडिनबाट होइन जसोतो पनि अप्लाई गर्न सक्नुहुन्छ, जता पनि जुन जबको लागि पनि। अब लिङ्कडिनमा कस्तो कस्तो हुन्छ त भन्दाखेरि जस्तै पोटेन्सियल रिसोर्सेस, टोटल जब होइन, यो फर्टोस इमिग्रेसन, यिनीहरू तपाईँहरूले एउटा दुइटा लाइक गर्ने बित्तिकै आउँछ कि। यहाँ जानुहोस्, यहाँ गएर अनि त्यसपछि यहाँका चार पाँचवटा मान्छेलाई फलो गर्नुहोस् यो पोटेन्सियल रिसोर्सेसका होइन। अनि त्यसपछि तपाईँहरूले त्यहीँ देख्न सक्नुहुन्छ कि। यसरी तपाईँहरूले यो लिङ्कडिनबाट चाहिँ यसरी अब यिनीहरूले लिङ्कडिनमा अब तपाईँहरूलाई इमेल आइडी दिन्छन् कि वाट्सएप नम्बर दिन्छन् होइन। यसमा अब पोस्ट गर्दाखेरि इमेल नम्बरमा सिभी सेन्ड गर्नुहोस्, वाट्सएपमा सेन्ड गर्नुहोस् भनेका हुन्छन्। त्यसरी चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। होइन भने कुनै लिङ्कडिनबाट वेबसाइटहरूमा जान्छ, त्यसरी तपाईँहरूले लिङ्कडिनबाट अप्लाई गर्न सक्नुहुन्छ है। अब मैले अब जस्तै तपाईँहरूलाई अरू कुनै वेबसाइटहरूबाट पनि तपाईँहरूलाई अप्लाई गरेर जान खोज्दै हुनुहुन्छ भने तपाईँहरूले अरू अरू वेबसाइटहरू पनि आफै रिसर्च गर्नुहोस् होइन। रिसर्च गर्ने हो त्यत्तिकै अब उ गर्ने होइन, रिसर्चहरू पनि गर्नुहोस् अलिअलि होइन, आफ्नो कामहरू गर्दै डेली अप्लाई गर्नुहोस्। यो jobsireland.ie बाट पनि गर्नुहोस् होइन। यसबाट चाहिँ धेरै रिप्लाई आउँदैन अचेल, जसले पनि यसैबाट गर्छन्, त्यही पनि एक्सपिरियन्स छ भने गर्नुहोस्, रिप्लाई आउनु सक्छ। डेली 5वटा गर्नुहोस् ल, यो jobsireland.ie बाट डेली 5वटा गर्नुहोस्। डेरी फार्ममा गर्नुहोस्, पिग फार्ममा गर्नुहोस्, पोल्ट्री फार्ममा गर्नुहोस् होइन त। अनि त्यसपछि तपाईँहरू हेभी ड्राइभर हुनुहुन्छ भने हेभी ड्राइभर, सेफ। अब हेभी ड्राइभरलाई त अब EU licence चाहिन्छ, युरोपियन लाइसेन्स चाहिन्छ, नेपालकोले हुँदैन होइन। तपाईँहरूले यो jobsireland.ie बाट बुझ्नुभयो होला होइन, यसबाट सजिलो छ। अनि यो एफआरएस फार्म सर्भिसेसबाट पनि बुझ्नुभयो। यो एफआरएस फार्मबाट पनि तपाईँहरूले एउटामा मात्र अप्लाई गर्ने होइन है, सबैमा अप्लाई गर्ने हो नि, फेरि एउटामा मात्र गर्ने होइन। यहाँ देख्नुभएको छ नि के के भनेको छ, यहाँ पनि भ्याकेन्सीहरू अपडेट भइरहेको हुन्छ। यो एफआरएस फार्मबाट गर्ने। अनि सब्जेक्ट र कम्पोजमा के लेख्ने, अनि कभर लेटरहरूमा के लेख्ने, मैले तपाईँहरूलाई कभर लेटरहरूमा त आफ्नो डिटेल्स लेख्ने होइन। अनि त्यसपछि यो फार्म सोल्युसनबाट पनि बुझ्नुभयो होइन, अनि यसबाट पनि बुझ्नुभयो। अनि इन्डिड, ग्लासडोर, आइरिस जब, jobs.ie, अनि लिङ्कडिन भयो, पोटेन्सियल रिसोर्सेसको वेबसाइट भयो, यो भयो, यो भयो। तपाईँहरूलाई मैले यिनी यिनी वेबसाइटहरूबाट सिकाएँ, तपाईँहरूले बुझ्नुभयो होला होइन। अब जस्तै यो jobsireland.ie बाट अप्लाई गर्दाखेरि कुनै कुनैमा अप्लाई गर्न नमिल्नेमा नगर्नुहोस् होइन, अप्लाई गर्न मिल्ने सबैमा गर्नुहोस्। जस्तै योमा पनि अप्लाई गर्नुहोस्, सबैमा अप्लाई गर्नुहोस् है। तपाईँहरूले यो jobsireland.ie भन्ने वेबसाइटबाट अप्लाई गर्दाखेरि सबैमा दिनको 5वटा। यहाँ अब जस्तै आज अप्रिल 6 हो होइन, तपाईँहरूले चाहिँ यो शनिबार र आइतबार चाहिँ यहाँ कहिलेकाहीँ जब आउँदैन होइन, नभए आइरहेको हुन्छ। तपाईँहरूले अप्लाई गर्दाखेरि कस्तो टाइममा अप्लाई गर्नुहोस् भन्दाखेरि नेपालको 4-5 बजेतिर गर्नुभयो भने उनीहरूले चलाइरहेको हुन्छन् कि। जस्तै तपाईँहरूले उता आयरल्यान्डको टाइम राति भएको टाइममा गर्नुभयो भने रिप्लाई नआउन पनि सक्छ कि। जस्तै तपाईँहरूले नेपालको 4देखि 5, 6, 7, 8 यस्तो टाइममा गर्नुहोस् न, किनकि आयरल्यान्डको त्यो टाइममा अफिस टाइम हुन्छ क्या, त्यही भएर त्यति बेला तपाईँहरूले अप्लाई गर्नुभयो भने दिउँसोको 4-5 बजेतिर होइन, त्यस्तो टाइममा अप्लाई गर्नुहोस्। अब यो jobsireland.ieबाट अप्लाई गर्दै जाँदाखेरि यहाँ लास्टमा जाँदा सकियो भने यहाँ 2, 3, 4 गर्नुहोस् होइन, अथवा तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यहाँ गएर पेज सिधै यहाँ 50, 100 पनि गर्न सक्नुहुन्छ कि। यसरी गर्नुभयो भने तपाईँहरूले यसरी यसरी सर जाँदा सकिँदैन। यो डेरी फार्म जब सबैमा अप्लाई गर्नुहोस् है तपाईँहरूले। जस्तै यो डेरी फार्म भयो होइन, जस्तै अब तपाईँहरूलाई पिग फार्मको एक्सपिरियन्स छ भने यसो पिग फार्ममा कति जब रहेछ आज हेरौँ है। पिग फार्ममा पनि अप्लाई गर्ने तरिका स्याम हो है। जस्तै तपाईँहरूले सब्जेक्ट र कम्पोजमा फरक कुराहरू लेख्नुपर्छ। पिग फार्ममा आज जब कति रहेछ त भन्दाखेरि 26, 23 अप्रिलमा सकिँदो रहेछ, 9 जब रहेछ। पिग फार्ममा अप्लाई गर्ने तरिका नि त्यही हो। कुनै कुनैमा इमेल आइडी भएन भने यहाँ भित्र इमेल अप्लाईमा गर्दा इमेल आइडी भएन भने यहाँ भित्र इमेल आइडी पनि हुन्छ, कुनैमा माइगभ आइडी भनेको हुन्छ। त्यो माइगभ आइडी भएको तपाईँहरूले त्यता दुःख नपाउनुहोस्, इमेल भएकोमा मात्र गर्नुहोस् है। पिग फार्म पनि अप्लाई गर्ने तरिका त्यही हो। यहाँ सब्जेक्टमा के गर्नुहोस् त भन्दाखेरि application for pig farm assistant, job number कति छ, जब नम्बर 2440089 छ। Application for pig farm assistant, visa sponsorship required, currently in Nepal। अनि कम्पोजमा पिग फार्महरूको कुरा गर्नुहोस् है। त्यसरी तपाईँहरूले पिग फार्ममा पनि यो 9 जब जो अप्लाई गर्नुपर्छ। जस्तै अहिले तपाईँहरूले यहाँ अनुराग भनेर यहाँ इमेल आइडी देख्नुभयो नि, तपाईँहरूलाई मैले यो इमेल आइडी कहाँ हुन्छ देखाइदिउँ। यहाँ लिङ्कडिनमा हुन्छ, हेर्नुहोस् है। यी अनुराग एट the rate भनेर छ नि, अनि यो मान्छे चाहिँ त अनुराग प्रासन हो कि के छ, तपाईँहरूले लिङ्कडिनमा सर्च गरेर त्यो मान्छेलाई पनि म्यासेज गर्न सक्नुहुन्छ है, इन्स्टाग्राम, फेसबुकमा, अनि त्यो मान्छेलाई वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यी भिसा स्पोन्सरसिप माग्ने हो क्या म्यासेज गरेर यताउता गरेर। अनि तपाईँहरूले पिग फार्म बुझ्नुभयो, एकचोटि पोल्ट्री फार्मको पनि हेरौँ न त है। ULTRY poultry farm, poultry फार्ममा 1 जब मात्र रहेछ आज। यसमा पोल्ट्री फार्ममा पनि अनुराग जो रहेछ, कुनै कुनै बेला फरक हुन्छ। पोल्ट्री फार्म भयो, अनि त्यसपछि तपाईँहरूको अरू अरू कन्स्ट्रक्सन वर्कर, सेफ होइन, जे पनि हुनसक्छ क्या। अब तपाईँहरूले यही डेरी फार्मको लागि सिकाएको छु, डेरी फार्मकै गर्नुहोस्, अरूहरूमा कसरी गर्ने भनेर मैले सिकाएको छु। यो एफआरएस फार्म कुन कुनबाट गर्ने त भन्दा तपाईँहरूले jobsireland.ie, FRS farm, अनि यो कसरी गर्ने फार्म सोल्युसन यो वेबसाइट, अनि गुगलमा गएर यसरी गर्ने, विदेश यो साइन इन गर्नु मिल्यो भने इन्डिड, अनि यो ग्लासडोर, अनि यो आइरिस जब, jobs.ie, career jet, LinkedIn, अनि यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ है। यो धेरै यो पोटेन्सियल रिसोर्सेस भन्ने यो अनुराग देख्नुभएको थियो नि अघि, इमेल आइडी सबै यसमै काम गर्ने। तपाईँहरू एकचोटि यो रिसर्च गर्नुहोस् यो पोटेन्सियल रिसोर्सेसको, अनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ लास्टतिर देख्न सक्नुहुन्छ कि यो पोटेन्सियल रिसोर्सेसका सबै लिङ्कडिन आइडीहरू, त्यहाँ भएको काम गर्ने मान्छेका लिङ्कडिन आइडीहरू सबै यसको वेबसाइटमा छ। त्यहाँ गएर तपाईँहरूले लिङ्कडिनहरूमा पनि गर्न सक्नुहुन्छ है। अनि युरोपास सिभी बनाउनको लागि यो वेबसाइट, अनि यो एफआरएस फार्म भयो, अनि यो फार्म सोल्युसन हो है यो वेबसाइटको नाम चाहिँ। यसरी अप्लाई गर्ने तपाईँहरूले। अब तपाईँहरूले लाग्छ मलाई यहाँसम्म भिडियो हेर्दाखेरि बुझ्नुभयो होला होइन, तपाईँहरूले केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म बुझाइदिन्छु। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने डेली अप्लाई गर्नुहोस्, अल्छी नमानिकन गर्नुहोस्। अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब फ्रीमा अप्लाई गर्ने हो, फ्रीमा जाने हो भनेपछि अब भिसा स्पोन्सरसिप फ्रीमा माग्ने भनेपछि तपाईँहरूले अलिकति मिहिनेत गर्नै पर्छ। हुँदैन, रिप्लाई आउँदैन भनेर गर्न नछोड्नुहोस्। 3-4 महिना चाहिँ गर्नुहोस् कि आफ्नो काम गर्दै डेली अप्लाई गर्नुहोस्। 5 मिनट दिनुहोस् दिनको, अरू धेरै दिनु पर्दैन। कसैलाई पैसा दिने होइन, केही होइन भनेपछि त तपाईँहरूले अप्लाई गर्नुहोस् न। एक्सपिरियन्स छ भने, एक्सपिरियन्स छैन भने पो नगर्ने। एक्सपिरियन्स छ भने राम्रोसँग अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्नु होला। एक्सपिरियन्स भए मात्र गर्नु होला, एक्सपिरियन्स नभए हुँदैन, काम पनि दुःख हुन्छ, सबै जान्नुपर्छ। फेरि अब कुनै कुनैमा ट्रेनिङ दिन्छन्, कुनैमा ट्रेनिङ दिँदैनन् होइन। तपाईँहरूले अरू अरूबाट पनि रिसर्च गर्न सक्नुहुन्छ होइन। रिसर्च गरेर तपाईँहरूले अप्लाई गर्नुहोस् है। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। अब भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। यहाँसम्म हेरिदिनु भएकोमा thank you. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you.